ओम श्री परमात्मने नमः। वैशाख माहात्म्यं नवमोऽध्याय उत्तरार्धपाठः। विवाहमकरोच्छैल प्रहिष्टेरान्तरात्मनः महोत्सव तथा चासेन त्रिलोक्या प्राणिनां नृप। महोत्सवे निवृत्ते तु शङ्करो लोकशङ्करः रेमेशो सन्धया दिव्या लोकधर्म अनुव्रत। ऋद्धिमविद्धमद्गेहे देवेन्द्र भवनोपमे ससवर्यां नदीतीरे वनराजी सुशङ्करः। मत्तालिदिज सन्नाद मयूर वरमण्डिते दिव्यवर्ष सहस्राणि रेमे सच्छन्दतो विभोः। स्त्रीणामिन्द्र वराभावं तस्मिन् काले नृपोत्तम पुंसः सर्गा पुनः गर्भो नारीणां स्रवति ध्रुवम्। प्रत्यहं रमणा दिव्यं नाभूतगर्भो हराहत दतः। देवानाम् अवचिन्ता पुत्रलाभा वराद्विभो सर्वे सङ्गत्य सन्मन्त्र मिथ एवं भवाश्री। कामिवाद भूद्रतौ नित्यं शक्तो दिव्य हरस्वराड् नास्माकं ते कार्यं नित्यं गर्भस्य संस्रवाद्। पुनरतिर्यथा तस्या यथा सम्भर विधिर्यतां मिथ एव तु सम्भाष्य विचिन्वन् क्षणमात्र ते अग्निं कृते विनिश्चित्य ययुचा नाम पुरस्वरं मुख त्वमग्ने देवानां त्वं बन्धुगतिरेव च। इदानीमपि गच्छन्तं त्वं रमते यत्र वै हरः। रत्यन्ते दशमात्यान्नं सम्भवे न यतिर्यथा। तं दृष्ट्वा पीडिता देवी ततश्चाप सरिध्रुवं शिष्यो भूत्वा तु रत्यन्ते पृच्छ तत्त्वं सम्रान्तकं तत्त्वसम्प्रसव्याजेन कालं बहु नय प्रभो। बहुकाले गते देवी कुमारं प्रसविष्यति। देवैरैवं प्रतिरत्यो हि अग्निमुक्त्वां हरं ययो। विशोसर्गा वियोत्सर्गा पुरमेव गतो वह्निरथान्तरे तं दृष्ट्वा पीडिता देवी विवस्त्र विमना ययो। रतिं विहाय त्वरया ततो रुद्रोति कोपितः वह्निं प्राणगृहादमं विशिष्टं दुर्मते। महद्वीर्यं दुःखं पाप रतिर्विघ्नस्त्वया कृत उत्स्रक्ष्यामि त महद्वीर्यं तन्मुखे हव्यवाहनः इत्युक्तो श्रेष्ठवान् वीर्यं हव्यमाह मुखे हर। तं धृत्वा दह्यमानसं सुधरो वीर्यमुल्बणं चिन्तमानो ययो धाम देवानां यज्ञपुरुषः। कथाचिन् प्राणमुद्धृत्य देवी स्तन्य बभीदयत्। देवावनृतं सूर्या हर्षकोको समाययो स्थितं वीर्यमिति लादं कथं तु प्रसवो भवेत् इति दुःखं तदा चास्विद वह्ने कुक्षौ तु सम्भवं वृद्धिः साक्षिप्तं दशमासा गतास्तथा नापश्यं प्रसोवायं बहु दुःखपरायणः। देवान्ये शरणं परापः गर्भमोचनहेतवेः ते देवा वैनासाकं प्रापुर्गङ्गा यशस्विनीं। गङ्गास्तु तृणते स्तुत्वा प्रार्थायाम् असुरञ्जसः त्वं माता सर्वदेवानां त्वमेव जगतां गतिः। तवेतार्थं त्वं भद्रे दस्तुते सुसम्भवाद् तन्वन्यव्रते गर्भो निस्त्वाया प्रसवस्य सः तस्मन् वह्निं च तत्सर्वं समुद्धर दयां कुरुः इत्ययं प्रहिता देवी तथा श्रुतिवचो ब्रवीत्। देव्यास्तु वह्नवे प्राहुर्मन्त्रं गर्भविमोचनं तन्मन्त्राद् गर्भमाकृष्य व्यसृतव्यवाहनः गङ्गायां सम्भवं तेजो भासत्लोकसुदुःसहम्। शाबुडाकचिन्मासं सशाक तत्परम ततः परं निर्गता तत्प्रभावेण स्फुटति कलेवरः। बहुदुःखा कलादेवी पातिव्रत्य प्रभावत उज्जहार सदोरस्थं गर्भं लोकैकपावनिः। सरकाण्डे तु चिक्षेप दह्यमाना समदतः सरकाण्डे तु सन्निभं षोडामिन्नो बभूवः। षट्कृतिका समाजग्मो ब्राह्मणा चोइतस्ततः सरकाण्डे विनिर्भिन्नं सोण्णा सन्धाय सम्भवं षण्मुखं पुरुषं कृत्वा चेकैदहमिति सस्फुटं कृतिका विधिभाग्यप्तं तथा चक्रियेतुतं तदैह पुरुषाकारं षण्मुखं सरकाण्डकम् अरक्ष्यमाण मेवासि सरकाण्डेषु वैचिरम्। एकदा वृषभारूढो पार्वती परमेश्वरः श्रीशैलगन्तुं मनसो तथा स्थानं परिजग्मतुः। तत्सादि पार्वती देवी सद्यस्तन पयोधरा विस्मृतो वाचं तं रुद्रं स्तनो कामा पयोधरो कारणं ब्रूहि विश्वत्वम् इत्युक्तस्तु हरो ब्रवीत्। शृणु देवी प्रवक्ष्यामि पुत्रोदो वर्तते भवः त्वयि वीर्यं मनुसृष्टं प्रावेगान् बद्धविर्वः तं दृष्ट्वा वृता त्वं वै प्रविष्टास्तारनन्तरम्। मया कोपाद्वह्निमुखे विशिष्टं वीर्यमुल्बणं देवानां च प्रसाङ्गेन गङ्गायां पृषद्विषः गङ्गां सन्दयमानाथ शिक्षेप च स्थलान्तरे तत्र षोडा प्रविभं तु मातृभिश्च दृढीकृतं पुरुषाकृतिमापेदे तं दृष्ट्वा वै स्तनौस्तनौ पालयनं महावीर्यं विष्णुना समविक्रमम् अयिमौरस पुत्रस्तव भामि निश्चितं तस्माद् गृहाणं शीघ्रं त्वं ख्याति भूर्या दतीव मे इत्यगाता शम्भुनाथ मास्मेक अनन्ततम् अङ्कमारो तं देवी पापयमासस्तौ स्तनौ देवीन मोहिता देवी पुत्रस्नेह पराभवत्। पुनः कैलासमागत प्रभुणा सह शाङ्करी पुत्रमलालिति देवी सन्तोषं परमं ययो। एवं कुमारजननं वर्णितं ते मयाद्भुतं य इदं शृणुया नित्यं कुमारं जननं शुभं पौत्रपौत्रादिभिर्वृत्तं लभते नात्र संशयः। महद्दुःखं तु जननी हरस्य प्रियतुहोन् प्रत्यातो श्रुत वैशाखं धर्मो यत् प्रतिमोहवत् तस्मात् वैशाख धर्मो हि सर्वौघ विनाशन अवैध प्रय पुण्य सर्वधर्म विधायकः अनङ्गोपि च साङ्गतं यत्प्रभावमाम् अनष्ट्वा चाप्यदत्वा च वैशाखो यस्य वैगतः सर्वधर्मकृतो वापि भवेत् दुःख परम्पराः सर्वधर्मोचितो येन हिनद्यो यमनुष्ठिष्ठतः यमादूतान् तिरस्कृत्य स याति परमां गतिम्। जय जय श्री स्कन्दपुराणे वैशाख महात्म्ये नारद अम्बरीश संवादे कुमारोत्पत्ति कथं नाम नवमोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु जगत नियन्ता जगदीश्वर परब्रह्म परमेश्वर भगवान श्रीमन नारायण प्रभुको प्रिय मास वैशाख मासको महत्ताको सम्बन्धमा, विशिष्टताको सम्बन्धमा चर्चा गर्दैछौँ। हजुरहरूले अहिले 9 अध्यायको अगाडिका 50 श्लोकको व्याख्या सुन्नुभयो। अब यो 9 अध्यायको पछाडिका 50 श्लोक छन् जो 51 देखि 100 सम्मका श्लोकहरू, त्यसैको व्याख्या 9 अध्यायलाई दुई खण्डमा विभाजन गरेर सुनाउन गइरहेका छौँ। जय जय श्रीमन नारायण भनेर सम्पूर्ण भक्तहरूलाई भन्दै म यो कथालाई फेरि हजुरहरूसँग पुनरावृत्ति गर्न चाहन्छु। 9 अध्यायको 51 श्लोकदेखि पुनरावृत्ति गर्न चाहन्छु। यो 9 अध्यायको कथा हो, तर उत्तरार्धको कथा हो। वैशाख मासको महिमाको सम्बन्धमा हजुरहरूले सुन्दै आउनुभएकै छ। श्री अम्बरीश नाम गरेका महाराजालाई श्री नारदजी महाराजले सुनाउँदै हुनुहुन्छ र अहिलेको यो प्रसङ्गमा चाहिँ श्रुतदेव नाम गरेका ब्राह्मणले श्री मैथिल नाम गरेका राजालाई सुनाउँदै हुनुहुन्छ। यही वैशाख महिनाको महात्म्यको कथा परापूर्वकालमा भगवान श्रीमन नारायण प्रभुले आफ्नी प्रियतमा भगवती साक्षात् श्री किशोरीजी भगवती श्री जगत जननी लक्ष्मीजीलाई सुनाउनु भएको थियो। अनि कुनै समयमा भगवान नारायणले श्री ब्रह्मालाई पनि सुनाउनु भएको थियो र त्यही पावन चरित्र भगवान श्री मधुसूदन प्रभुको मोहिनी भगवतीको दिव्य चरित्र हजुरहरूलाई श्रवण गराउन गइरहेको छु। र यहाँ यस्तो प्रकारले हजुरहरूले सुन्नुभयो। यस्तो प्रकारले चाहिँ शङ्कर भगवानले विवाह सम्पन्न गर्नुभयो हिमालयकी पुत्री पार्वतीका साथमा। अनि शङ्कर भगवान एक दिनको कुरा हो, विवाह मकरो शैल प्रविष्टे अन्तरात्मनः, हृदय एकदमै प्रसन्न भयो हिमालय पर्वतको। अनि आफ्नी छोरी पार्वती र शङ्कर भगवानलाई विदा गर्नुभयो र शङ्कर भगवान चाहिँ विवाहबाट निवृत्त भइसकेपछि, महोत्सवबाट निवृत्त भइसकेपछि रेमे स्वच्छन्दया दिव्या लोकधर्म अनुव्रतः। संसारको धर्म के हो भने पति र पत्नीका साथमा भइसकेपछि, पति र पत्नी भएर विवाह गरेपछि, जोडा बाँधेर बसिसकेपछि मैथुन धर्मलाई पनि अपनाउनु पर्दछ। पति पत्नीका साथमा जोडा बाँधेर बस्नु पर्दछ र पति पत्नीका साथमा, पत्नी पतिका साथमा रमण गर्नुपर्दछ भन्ने शास्त्रीय मान्यता अनुसार भगवान श्री शङ्करले या त विवाहलाई स्वीकार नै गर्नु हुँदैन, या त विवाहलाई स्वीकार गरिसकेपछि पति पत्नीका साथमा रमण गर्नुपर्दछ भन्ने कुरा जो शास्त्रीय मान्यता हो, सोही मान्यता अनुसार शङ्कर भगवान भोले बाबा के गर्नुभयो त भन्दाखेरि चाहिँ सतीदेवीका साथमा वनराजीसु शङ्कर, लु देवी जाउँ जङ्गलमा घुम्नका लागि जाउँ भनेर जङ्गलतर्फ लिएर जानुभयो सतीदेवीलाई। अनि घुम्नका लागि शिवजी जङ्गलतर्फ लाग्नुभयो। अनि यस्तो विशाल जङ्गलमा पुग्नुभयो। मत्तालिज सन्नाद मयूर वरमण्डिते, मयूर चाहिँ लामा लामा प्वाख फिजाएर मत्त भएर नाचिरहेको छन्। अनि त्यो बडा राम्रा राम्रा वृक्षहरूको धेरै लामो वर्णन गर्नुभयो। धेरै वृक्षहरूको वर्णन छ साहित्यमा। यस्तो प्रकृतिको यदि जङ्गलको वर्णन, वनको वर्णन आयो भने त्यहाँ भएका वृक्षहरूको वर्णन, त्यहाँ भएका चराचुरुङ्गीको वर्णन, त्यहाँ भएका प्रकृतिको नदीनालाको वर्णन गर्नु साहित्यको धर्म हो। तदनुरूप यहाँ यसरी वर्णन गर्दै जानुभयो। त्यस्तो दिव्य जङ्गलमा शङ्कर भगवान पुग्नुभयो। दिव्य वर्ष सहस्राणी रेमे स्वच्छन्दतो विभो स्त्रीणामिन्द्रवरां तस्मिन् काले तस्य नृपोत्तमः। हे महाराज, श्रुतदेव नाम गरेका ब्राह्मणले सुनाउँदै हुनुहुन्छ मैथिललाई, हे महाराज, यस्तो प्रकारले भगवान शङ्कर चाहिँ 1000 दिव्य वर्षसम्म चाहिँ पार्वती देवीका साथमा रमण गर्दै रहनुभयो। सत भगवती श्री पार्वतीका साथमा रमण गर्दै घुम्दै गर्न थाल्नुभयो। अनि यस्तो प्रकारले जब शङ्कर भगवानले ध्रुवम भनेको निश्चित रूपमा रमण गर्न थाल्नुभयो सतीदेवीका साथमा, अनि के भयो त भन्दाखेरि चाहिँ अब रमण दिव्याम नाभुद गर्भो हरादतः देवानाम चिन्ता पुत्रलाभा वरादिवो हो। ओहो, अब त पार्वती देवीका साथमा यसरी रमण गर्दै गर्दाखेरि पार्वती देवीले एक दिनको कुरा हो, शङ्कर भगवान शिवजीसँग पुत्रको कामना गर्नुभयो। अब चाहिँ म छोरो जन्माउँछु, छोराको कामना गर्छु भन्ने कुरा विचार गर्नुभयो पार्वती देवीले। अनि शिवजीलाई गएर भन्नुभयो, हे भगवान, हे शङ्कर, हे स्वराट भनेको स्वनैव राजते इति स्वराट, आफ्नै प्रकाशद्वारा उद्भासित हुने, आफ्नै चैतन्यद्वारा चेतन हुने हे शिवजी, मलाई छोरो चाहियो, मलाई छोरो चाहियो भनेर शङ्कर भगवानसँग गएर पार्वती देवीले छोरो दिनु, मलाई छोरो दिनु भनेर छोरो माग्न थाल्नुभयो। अनि यसरी छोरो मागिसकेपछि अब शङ्कर भगवानलाई पनि रति, बसन्त र कामदेवले आक्रमण गरे र जो भक्तले भगवान वैशाख मासमा प्रातःकालमा स्नान गरेर मधुसूदन भगवानको पूजा गर्दछ भने, भगवती मोहिनीको पूजा गर्दछ भने त्यो भक्तलाई यसरी रतिले कामले धेरै दुःख दिँदैन भनेर श्री अम्बरीश नाम गरेका राजालाई नारदजी महाराजले यहाँ सुनाउँदै हुनुहुन्छ। अनि भन्नुभयो, अब होइन होइन, त्यसो भए देवी तिमीले चाहिँ छोराको कामना गरेको छौ। अब शिवजीले भन्नु, इदानीमपि गच्छं तं रमते यत्र वै हरः। त्यसो भए शङ्कर भगवानले हर भनेको शिवजीले भन्नुभयो, हे देवी यहीँ आऊ, यहीँ आएर मेरा साथमा रमण गर, रमते भनेको रमण गर भनेर शङ्कर भगवानले पार्वती देवीलाई भन्नुभयो। र भन्दाखेरि पार्वती देवी शङ्कर भगवानका साथमा आएर रमण गर्दै हुनुहुन्थ्यो। रमण गर्दै गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ शिवजी र पार्वती रमण गर्दै गरेका बेलामा शङ्कर भगवानको तेज पतन हुने अवस्था आयो, वीर्य पतन हुने अवस्था आयो। अनि शङ्कर भगवानको जब वीर्य पतन भयो त्यही बेलामा सतीदेवी शङ्कर भगवानलाई त्यागेर उठेर छोडेर हिँड्नुभयो र गएर नदीमा गएर स्नान गर्न थाल्नुभयो। अनि शिवजीले जब वीर्यलाई त्याग गर्नुभयो, त्यो वीर्यलाई त्याग गर्दै गर्दाखेरि अब कहाँ कसरी त्याग गर्नु त, सबैजना ब्रह्म आदि देवताहरू आएर डराएर शङ्कर भगवानलाई हात जोडे, हे राम राम राम, हे भगवान शङ्कर, हे भोले बाबा, त्यो वीर्यलाई जथाभावी जहाँ तहाँ त्याग नगर्नुहोला। त्यो वीर्यलाई त या त पार्वतीले सहन गर्न सक्थिन्, ती पार्वती त जुरुक्क उठेर गएर नुहाउन स्नान गर्न भनेर गइन्, सचैर स्नान गर्न गइन्, कपडै लगाएर गएर नदीमा प्रवेश गरिन्, गङ्गामा प्रवेश गरिन्। तसर्थ अब केही उपाय छैन भनेर सारा ब्रह्म आदि देवताहरूले आएर शङ्कर भगवानलाई हात जोड्न थाल्नुभयो। अनि हात जोडिसकेपछि शङ्कर भगवानले अग्नि प्रकट गर्नुभयो, आगालाई बोलाउनु भयो अग्नि देवतालाई, हे अग्नि देवता, तिमी समान तेजोमय म जस्तै तेजले भएका तिमी नै हौ, तसर्थ यो म वीर्यलाई छोड्दैछु, यो वीर्यलाई तिमीले आफ्नो मुखमा राख भनेर शङ्कर भगवानले वीर्यलाई त्याग गरिदिनु भयो। वीर्योत्सर्गात् पूर्वमेव गतो वह्नि रतान्तरे तम दृष्ट्वा पीडिता देवी विवस्त्रा विमनं ययो। ओहो, अब पार्वती देवीले देख्नुभयो, राम राम, धन्न पो मैले त यो वीर्यलाई स्वीकार गरिनेछु। अग्नि पनि डरले थरथर थरथर थर काम्दै मुख आ गरेर शङ्कर भगवानको वीर्यलाई स्वीकार गरे अग्नि देवताले। अनि पार्वती देवी त डरले थरथर काम्नुभयो, नुहाउनु भएको थियो, नुहाएर कपडालाई त्याग्नुभयो। अनि विवस्त्रा भनेको कपडै नलगाइकन विमानमा चढेर कैलाशतर्फ लाग्नुभयो। राम राम, यी शिवजीका छेउमा बस्नु हुँदैन, यिनको वीर्य सहन गर्न त अग्नि देवताले त सक्दैनन् भने म के सकुली भनेर पार्वती देवी भाग्नुभयो। र जब पार्वती देवी भाग्नुभयो अनि अब मुखमा वीर्य लिएर अग्नि देवता वीर्यले मुखमा लिने बित्तिकै के भयो त भन्दाखेरि चाहिँ भतभती गरेर पोल्न थाल्यो त्यो वीर्यले अग्नि देवतालाई। अग्नि जस्तो साफै जो साक्षात अग्नि हुनुहुन्छ ती साक्षात अग्निलाई पनि वीर्यले जब भतभती गरेर पोल्न थाल्यो अनि अब के गरौँ र कसो गरौँ भएर दुर्बल शरीर भएको भएर म त अब नबाँच्ने भएँ भनेर अग्नि देवता पनि मुखमा शङ्कर भगवानको तेज लिएर शिवजीको वीर्य लिएर छटपटाउन थाल्नुभयो। म कहाँ जाउँ, वीर्य मूलवर्णम, वीर्य यस्तो तेजिलो छ कि यस्तो तातो छ कि म अग्नि स्वयं पनि डढ्न आँटे, अग्नि स्वयं पनि खरानो हुन आँटे। यति कुरा विचार गरेर चिन्तमानः भनेको बडा चिन्ता गर्दै अनि म के गरौँ र कसो गरौँ भनेर अब अग्नि देवता खटपटाउन थाले। यही बिचमा शङ्कर भगवान चाहिँ तिमी जेसुकै गर, अब तिमीहरू जस्तो गर जे गर, यो वीर्यलाई तिमीहरूले सहन गर्नै पर्छ, चाहे देवताले गर, चाहे यक्षले गर, चाहे गन्धर्वले गर, चाहे राक्षसले गर, चाहे ब्रह्माले गर, चाहे अग्निले गर, म जान्दिनँ भनेर शङ्कर भगवान त सिधै कैलाशतर्फ लाग्नुभयो। राम राम राम, अब यो वीर्यलाई कसरी राख्नु, कसले राख्ने, मुखमा लिएर अग्नि देवता हिँडिरहेका छन्, ऊ पनि वीर्यलाई राख्न नसकेर, वीर्यलाई सहन गर्न नसकेर थरथर काम्दैछन् र मलिन शरीरका भइसकेका छन्। यी उनको पनि यदि वीर्यलाई धेरै बेर राख्न सकेनन् भने, बोक्न सकेनन् भने यिनले या त उकेलिदिन्छन् या त प्राण त्याग्ने भन्दा यिनको केही उपाय छैन। त्यस्तो तेजिलो वीर्य शङ्कर भगवानको थियो। अनि त्यो तेजिलो वीर्य के गर्नु, ब्रह्माले तिमी मुखमा राख राख भन्दै हुनुहुन्छ, तर ब्रह्माले भनेको उत्थितं वीर्यमिति लादम कथम तो प्रसव भवे, यस्तो वीर्यलाई मुखमा राखेर मैले के गर्नु भनेर अग्निदेवताले त्यो वीर्य लगेर गङ्गामा लगेर थुकिदिनु भयो, उकेलिदिनु भयो। अह, यो मेरो मुखमा वीर्य राख्न सक्दिनँ म भनेर त्यो शङ्कर भगवानको वीर्यलाई, तेजलाई गङ्गामा लगेर उकेलिदिनु भयो। अनि गङ्गा त धेरै जलै जलयुक्त भएकी, पानी पानीयुक्त भएकी छिन्, त्यस्तै आफै स्वयं शीतल छिन्, तिनले त वीर्यलाई पचाउँछिन् भनेर सारा देवताहरूले ब्रह्माले आएर गङ्गा देवीलाई आएर स्तुति गर्न थाले। हे गङ्गा देवी, हे भागीरथी गङ्गा, हे जाह्नवी, हे नलिनी, हे नन्दिनी, हे गङ्गा भनेर धेरै नाम उच्चारण गरेर गङ्गालाई प्रसन्न गर्न थाले। गङ्गा देवी, हजुरले यो शङ्कर भगवानको वीर्य अग्निले केही बेर धारण गर्नुभयो, अब तपाईँले धारण गर्नुहोला भनेर गङ्गा देवीलाई हात जोडे। गङ्गायाम सम्भवम तेजो भास्वतलो तदोसुहम दुसदम। गङ्गाजीले धारण गरेको त्यो शङ्कर भगवानको वीर्य छ, शङ्कर भगवानको जो तेज छ, त्यो तेजलाई गङ्गाजीले धारण त गर्नुभयो, तर अब जहाँ धारण गर्नुभयो त्यहाँ गङ्गाजीलाई भतभती गरेर पोल्न थाल्यो। गङ्गाजी त हेर्दा हेर्दै शिवको वीर्यको तेजले गर्दा सुकेर सानी हुनुभयो। गङ्गा नै पृथ्वीबाट हराउने स्थिति हुन आँट्यो। गङ्गा पनि त्यसलाई धारण गर्न नसक्ने हुनुभयो। अनि गङ्गा देवीले भन्नुभयो, अह, म पनि यो शिवजीको तेजलाई धारण गर्न सक्दिनँ, कुनै हालतमा म स्वीकार गर्न सक्दिनँ। म नै यदि या त मैले आफ्नो प्राण नै विमुञ्चते भनेको त्याग्नु पर्दछ, या त अरू उपाय छैन, मैले यसलाई उकेल्नै पर्दछ भनेर गङ्गा देवीले विचार गर्नुभयो। अनि जो शिवजीको वीर्य अग्निले उकेलेका थिए, गङ्गालाई दिएका थिए, गङ्गाले त्यो वीर्य आफ्नो मुखबाट उखेलेर वायुलाई दिनुभयो, हावामा फ्याँकिदिनु भयो। ल वायु देवता, तिमीले नै यो वीर्य जता लगेर फ्याँक्छौ फ्याँक भनिसकेपछि वायु देवताले त्यो अग्निलाई, त्यो तेजलाई, तेज स्वरूप अग्नि स्वरूप जो तेज थियो शिवजीको तेज, शिवजीको वीर्य, त्यो वीर्यलाई वायुले एकैछिन मुखमा लिएका थिए, जलेर खरानी हुने स्थिति भयो। अह, न उदरस्थम, म मेरो पेटमा राख्न सक्दिनँ भनेर वायु देवताले अब कहाँ राख्ने त, अरू उपाय केही छैन भनिसकेपछि पृथ्वीमा उकेलिदिनु भयो। गङ्गाका तटमा पृथ्वीमा लगेर उकेलिदिनु भयो वायु देवताले। वायुले त गङ्गाले थुकेपछि एकै क्षण पनि ग्रहण गर्न सक्नु भएन, केवल गङ्गाले थुकुन्जेल मात्रै वायुले ग्रहण गर्नुभएको थियो। थरथरी काम्दै अनि भतभती पोल्यो मलाई भन्दै शिवजीको वीर्य लगेर अनि गङ्गाको तटमा, विशाल जो गङ्गाको तट थियो पृथ्वीमा, त्यही पृथ्वीमा लगेर उकेलिदिनु भयो। बालुवै बालुवा भएको थियो स्थान थियो, त्यही स्थानमा लगेर उकेलिदिनु भयो। र त्यो स्थानमा लगेर उकेलिसकिसकेपछि के भयो त भन्दाखेरि चाहिँ यहाँ वर्णन गर्नुहुन्छ, सरकाण्डे विनिर्भिन्नम सोण्डा सन्धाय सम्भवम। शङ्कर भगवानको त्यो वीर्य, त्यो तेज, त्यो डल्लो परेको थियो, त्यो डल्लो चाहिँ वायुले लगेर सिधै गङ्गाका तटमा काँसघारीमा लगेर फ्याँकिदिए। सरकाण्ड भनेको काँसलाई भनिन्छ। अनि त्यो सरकाण्ड भनेको काँसघारीमा लगेर फ्याँकिदिए। अनि काँस चाहिँ यस्तो धारिलो हुन्छ कि, यस्तो तिखो हुन्छ कि, काट्ने हुन्छ कि, त्यो काँसले काटिएर त्यो शिवजीको वीर्यका डल्ला 6 टुक्रा भए। अनि 6 टुक्रा भएर चाहिँ षण्मुखम पुरुषम कृत्वा चेदेकमिति सस्फुटम, 6वटा मुख भएका, 6वटा शरीर भएका, 6 टुक्रा भएका, 6वटा बालक मुख चाहिँ 6वटा भए, 6 टुक्रा हुनाले गर्दा शरीर चाहिँ एउटै छ। यस्तो भएका षण्मुख कृत भगवान श्री कार्तिकेय हुनुभयो हुन चाहिँ, तर अझै अब भर्खर 6 महिना हुँदैछ, 3 महिना अझै गर्भमा धारण गर्नुपर्नेछ। अब पृथ्वीले 6 महिनासम्म त सबैले धारण गरे मिलेर, 3जनाले मिलेर अब पृथ्वीले धारण गर्नुपर्छ भनेर पृथ्वीमा फ्याँकिदिएको थियो। पृथ्वीले पनि उकेल्ने विचार गर्नुभयो, हामी सक्दैनौँ, हामी सक्दैनौँ भनेर, म सक्दिनँ भन्न थाल्नुभयो पृथ्वीले। अनि यत्तिकैमा ब्रह्माजी महाराजले आज्ञा दिनुभयो र ब्रह्माजीको आज्ञा पाएर कृतिका नाम गरेका, षड्कृतिका नाम गरेका देवीहरू आए। अनि यी देवीहरू तेजले युक्त भएका थिए, तेजोमय थिए र यति बेरसम्म शिवजीको वीर्यको तेज पनि निकै नै शान्त भइसकेको थियो। अनि तिनै 6 टाउके भएका एकजना बालकलाई कृतिकाहरूले बाँकी 3 महिनासम्म पालन पोषण गरे र पालेर रक्षा गरेर राखिराखे। र 3 महिनासम्म पालिसकेपछि के भयो त भन्दाखेरि चाहिँ अब त्यो बालक चाहिँ पूर्ण शरीर भएको भयो र 9 महिना पुरा भयो अनि पूर्ण शरीर भएको बालक भयो। र यस्तो प्रकारको त्यो बालक चाहिँ कार्तिकेय भगवान, शङ्कर भगवानका जेठा छोरा कार्तिकेय भएर पृथ्वीमा प्रकट हुनुभयो। 6 मुख भएका बालक हुनुभयो। एकदा वृषभारूढौ पार्वती परमेश्वरौ श्रीशैल गन्तुं मनसौ तस्थानां परिजग्मतुः। एक दिनको कुरा हो, एकदा वृषभारूढौ भनेको नन्दीमा चढेर, साँडेमा चढेर, काखमा पार्वतीलाई राखेर पार्वतीका साथमा परमेश्वर भगवान शङ्कर शिवजी श्रीशैल भनेको श्रीशैल नाम गरेको तीर्थमा, जो भगवान नारायणको पावन तीर्थ हो, भगवान नारायणको श्रीशैल नाम गरेको पर्वत जो दिव्य पर्वत छ, भगवान नारायणको पर्वत हो, त्यही पर्वतमा जान्छु भन्ने मन गरेर परिजग्मतु भनेर जाँदै हुनुहुन्थ्यो। त्यही बाटो भएर जहाँ कार्तिकेय काँसघारीमा सुतिरहनु भएको थियो, त्यही बाटो भएर शिवजी र पार्वती जाँदै हुनुहुन्थ्यो। तदा सिद्ध पार्वती देवी सद्य स्नुत पयोधरा विस्मितो वाचतम रुद्रम स्नुतौ कामस्पयोधरौ। त्यहाँबाट जाँदै गरेकी जो पार्वती देवी हुनुहुन्थ्यो, पार्वती देवीका स्तनबाट छातीबाट अचम्मले दुध झर्न थाल्यो। स्नुतः पयोधरा, धरर गरेर दुधका धारा झर्न थाले। अनि आफ्ना छातीबाट दुधका धारा झरेको देखेर पार्वती देवी छक्क पर्नुभयो। विस्मितो वाचतम रुद्रम स्नुतौ कस्मात् पयोधरौ। हे शङ्कर भगवान, मलाई शङ्का लाग्यो, म विस्मयमा परेँ, म शङ्कामा परेँ, मेरा दुईटै छातीबाट दुईटै स्तनबाट चाहिँ पयोधरो भनेको दुध झरिरहेको छ। कारणम ब्रूहि विश्वात्मन मन्नित्युक्त हरो ब्रवीत। हे हर, हे शङ्कर भगवान, मेरा छातीबाट यसरी दुध झर्नुको कारण भन्नुहोस् भनेर पार्वती देवीले शङ्कर भगवानलाई सोध्नुभयो, भोले बाबालाई। उनी सोधिसकेपछि शङ्कर भगवान भन्नुहुन्छ, शृणु देवी प्रवक्ष्यामि पुत्रोधो वर्तते तव त्वयि वीर्यं मनुश्रेष्ठं प्रागेवाद्वा बविर्वह। हे देवी, तिमीलाई के भन्नु, तिमीलाई गाली गर्नु कि के भन्नु? तिमीसँग जब म रमण गर्दै थिएँ, रमण गर्दै गर्दाखेरि जब मेरो वीर्य पतन हुने बेला भयो, तिमी जुरुक्क उठेर हिँड्यौ। अनि मैले त्यागिसकेको वीर्यलाई त त्याग्नै पर्ने थियो, तसर्थ मैले त्यो वीर्यलाई त्यागिदिएँ, अग्निका मुखमा त्यागिदिएँ। अग्निले गङ्गालाई फ्याँकिदिए, गङ्गाले पनि केही समय राखेर वायुलाई दिइन् र वायुले पृथ्वीमा राखिदिए। अनि यही पृथ्वीमा कृतिका आदि षड्कृतिका नाम गरेका देवीहरूले पालेको तिम्रो छोरो त्यहीँ रोइरहेको छ। त्यही तिम्रो कार्तिकेय नाम गरेको छोरो रोइरहेको हुनाले गर्दा वात्सल्य प्रेमले, वात्सल्य भावले गर्दाखेरि तिम्रो दुध यसरी छातीबाट झरिरहेको छ भनेर शङ्कर भगवानले सम्झाइदिनु भयो। र यति भनेर शङ्कर भगवानले सम्झाइदिइसकेपछि अनि पार्वती देवी वात्सल्यले विभोर हुनुभयो, आँखामा आँसु भर्नुभयो, रोम पुलकित हुनुभयो। ओहो, मेरो छोरो यहाँ छ त भन्ने कुरालाई बुझ्नुभयो। अनि बुझिसकेपछि सिधै आकाशमार्गबाट जाँदै हुनुहुन्थ्यो विमानमा, वृषभमा चढेर वृषभलाई तल उत्रिन आज्ञा गर्नुभयो। अनि त्यही गङ्गाका तटमा काँसघारीमा आइपुग्नुभयो, जहाँ कार्तिकेय नाम गरेका बालक षड्कृतिका देवीहरूद्वारा पोषित भएका थिए, पालित भएका थिए। अनि त्यहाँ गएर पालयैनं महावीर्यं विष्णुना सविक्रमम्। वास्तवमा तपाईँहरूले भगवान विष्णुको समान तेजले, भगवान विष्णुको समान शक्तिले चाहिँ यसलाई पालन गर्नुभएछ, तपाईँहरूलाई सबैलाई धन्यवाद छ भनेर पार्वती देवीले गङ्गालाई पनि, वायुलाई पनि, अग्निलाई पनि, कृतिकालाई पनि र पृथ्वीलाई पनि, जो पाँचजनाले धारण गरेका थिए, पाँचैजनालाई धन्यवाद दिनुभयो। तपाईँहरूले गर्दाखेरि आज मेरो छोरो छ भनेर तात इति भनेको बाबु, मेरो बाबु छ, मेरो छोरो छ भनेर त्यस कार्तिकेय जो कुमार थिए त्यो कुमारलाई लगेर एकदम शुश्रूषन्ती बार बार यसरी चाहिँ अङ्कमाल गर्नुभयो, सुमसुम्याउनु भयो अनि मुखमा हेर्दै बडा प्रेम गर्न थाल्नुभयो। अङ्कम आरोप्यतम देवी पालयामा ससौस्तनो, छातीमा टाँस्ता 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 गर्नुभयो आफ्नो तात भनेको बाबुलाई, आफ्नो बालकलाई, आफ्ना छोरालाई। अनि आफ्ना बाबुलाई, आफ्ना बालकलाई, आफ्ना छोरालाई छातीमा टाँसेर सौतनो भनेको दुवै स्तनहरू चाहिँ मुखमा लगेर राखिदिनु भयो। अनि बार बार बाबुलाई, छोरालाई, कार्तिकेयलाई माता पार्वतीले दुध दिनुभयो र वात्सल्य प्रेम गर्नुभयो, वात्सल्य भक्ति गर्नुभयो। देवी न मोहिता देवी पुत्र स्नेह पराभवत पुनः कैलाश गमत प्रभुणा सह शाङ्करी। देव मायाले विमोहित भएर कति शङ्कर भगवानसँग रमण गर्नु भनेर शिवजीलाई चटक्क छोडेर हिँड्नुभएकी पार्वती धन्य भगवानका मायाले गर्दा आज त्यसरी छोड्दा पनि त्यस्तो बलियो, त्यस्तो राम्रो, त्यस्तो सुकुमार छोरो यिनै पाँचजनाले रक्षा गरेछन् भनेर तिनीहरूलाई मुरी मुरी धन्यवाद दिएर तिनीहरूलाई धेरै आशीर्वाद प्रदान गर्नुभयो जगदम्बिका भगवती श्री पार्वतीले। अनि पार्वती देवी त्यो बालकलाई, कार्तिकेयलाई, कीर्तिमुखलाई अथवा कार्तिकेयलाई अथवा कुमारलाई आफ्नो काखमा राखेर शाङ्करी भनेको भगवान शङ्करकी पत्नी पार्वती शाङ्करी चाहिँ कैलाश अगमत, कैलाश पर्वततर्फ लाग्नुभयो भनेर यसरी यहाँ वर्णन गर्नुहुन्छ। अनि श्री अम्बरीश नाम गरेका राजालाई नारदजी महाराजले र मैथिल नाम गरेका राजालाई श्रुतदेव नाम गरेका ब्राह्मणले सुनाउँदै भन्दै हुनुहुन्छ, ओहो, यस्तो यो दिव्य शङ्कर भगवानद्वारा, पार्वती देवीद्वारा जो कार्तिकेय भगवानको जन्म भयो, कीर्तिमुखको जन्म भयो, यो दिव्य चरित्र हो। हे मैथिल राजा अथवा हे अम्बरीश महाराज भनेर नारदले सुनाउनु भयो। जसलाई यदि कसैले श्रवण गर्दछ भने अथवा वैशाख महिनामा श्रवण गर्दछ भने त धर्मोप्य प्रतिमो भवेद, त्यो धर्मको साक्षात झन्डा नै हुनेछ, त्यो धर्मको संरक्षक हुनेछ, धर्मको साक्षात रक्षक हुनेछ भनेर यसरी यहाँ वर्णन गर्नुभयो। अनि अगाडि वर्णन गर्दै हुनुहुन्छ, यदि कसैले वैशाख महिनामा यो पावन चरित्रलाई मधुमासमा वैशाख महिनामा यो कार्तिकेय जन्म भएको जो पावन प्रसङ्ग छ, कीर्तिमुखद्वारा कीर्तिमुख भगवान जन्मिएको जो प्रसङ्ग छ, कीर्तिकाद्वारा कीर्तिमुखलाई संरक्षण गरिएको भगवान कुमारको जन्मको प्रसङ्ग छ, यदि कसैले वैशाख महिनामा सुन्दछ भने त त्यसले अनाथो अस्नात्वा चाप्यदत्वा च वैशाख यस्य वैगतः, वैशाखमा झुकिएर कुनै दिन स्नान गरेन नुहाएन भने जुन पाप लाग्दछ त्यो पापबाट पनि छुट्दछ भनेर वर्णन गर्नुभयो। सर्वधर्मकृतो वापि भवे दुःख परम्परा, सबै प्रकारका धर्म गरेको फल पनि यही पावन प्रसङ्गलाई कार्तिकेय भगवानको जन्मको प्रसङ्गलाई श्रवण गर्नाले गर्दा प्राप्त गर्दछ। यदि कोही व्यक्तिले वैशाख महिनामा भगवान शङ्कर र भगवती पार्वतीद्वारा जन्मिएका यी कुमारको जन्मको दिव्य यो पावन प्रसङ्गलाई कसैले सुन्दछ भने यमदूत तिरस्कृत्य, यमदूत चाहिँ त्यो वैशाख महिनामा यो कथालाई सुन्नेवाला व्यक्ति लडेको छ भने पनि, यमराजका दूत उठाउन जाँदैछन् भने पनि थाहा पाइसक्दाखेरि यमराजका दूतहरू सबै भाग्दछन्, डरले थरथर काम्दै भाग्दछन्, ओहो यसलाई उठाउनु हुँदैन, किनभने यसले कार्तिकेय भगवान जन्मिएको वैशाख महिनाको पावन चरित्रलाई, वैशाख महिनाको महत्त्वलाई सुनेको छ भनेर तिरस्कृत्य भनेको यसलाई त उठाउने कुरै छैन भनेर भन्दछन्। र त्यो वैशाख महिनामा यो पावन चरित्रलाई, पावन कथालाई सुन्नेवाला जो जीव छ, जो शरीरधारी छ, सयाति परमां गतिम, सिधै परम गति भगवान श्रीहरिको कैवल्य पदलाई अथवा भगवान श्रीहरको कैलाश पदलाई प्राप्त गर्दछ अथवा भगवान जगदीश्वर परमात्मा श्रीमन नारायण भगवानको वैकुण्ठ गतिलाई प्राप्त गर्दछ भनेर श्री नारदजी महाराजले अम्बरीशलाई सुनाएको दिव्य पावन चरित्र मैले हजुरहरूलाई यथाधीतम यथामति आफ्ना बुद्धिले भ्याएसम्म श्रवण गराएँ। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावाद् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामः।